आज कुशे औँसी बाबुको मुख हेर्ने दिन, मोतीराम जयन्ती र गोकर्ण स्नान विभिन्न कार्यक्रम गरी मनाइँदै। काठमाडौँ महानगरपालिकाले राहदानी विभागको बेसमेन्टमा बनाएका संरचना हटायो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको डोजरको कारवाही सकियो, आजदेखि महानगरको टिम नै जाने। मेयर बालेन्द्र शाहले अराजक गतिविधिलाई बढावा दिएको नेपाली कंग्रेसका सांसद मीनबहादुर विश्वकर्माको भनाई। एमाले अध्यक्ष ओलीको प्रतिवेदनमाथि छलफल गर्न एमाले बनायो 9वटा समूह। जनमत एमालेको पक्षमा आउने वातावरण बनाउन केपी शर्मा ओलीको निर्देशन। समानुपातिक सांसदलाई समानुपातिकमै सिफारिस नगर्नु भन्दै नेपाली कंग्रेसको परिपत्र। कंग्रेस मधेस समितिले 64वटै निर्वाचन क्षेत्रमा खटायो प्रतिनिधि। निर्वाचन निष्पक्ष र धाँधली रहित हुनुपर्ने नेपाली कंग्रेसका नेता प्रकाश मान सिंहको भनाई। कालोबजारी रोक्न स्थानीय तहले बढी सक्रियता देखाउन आवश्यक रहेको उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडुको टिप्पणी। संघीयताको मुद्दा मिलेकै कारण माओवादीसँग आफूहरूले चुनावी तालमेल गरेको नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईको दावी। लोकतान्त्रिक योद्धा सम्मानबाट कमल चित्रकार र होमनाथ दाहाल सम्मानित। गएको 24 घण्टामा नेपालमा 324 जनामा कोरोना संक्रमण, एकजनाको ज्यान गयो। निहारिका राजपुतलाई मधेस सरकारको 5 लाख सहयोग। नक्कली मदिरा बेच्ने 5 जना पक्राउ। आमाले हजुरआमा कुटेको भिडियो खिच्ने बालकलाई कानुन मन्त्री र प्रहरीको सम्मान। हैजा नियन्त्रण गर्न काठमाडौँमा चुन छर्किँदै महानगर। पैँचो पसल प्रालीको उत्पादन अब अमेरिकामा। विमानस्थलबाट 770 ग्राम सुनसहित एकजना महिला पक्राउ। चलचित्र प्रकाशलाई कम सोधिएको भन्दै नायक प्रदीपको आक्रोश, अपमान महसुस भएको धारणा। दोहोरो अङ्कले घट्यो सेयर बजार, कारोबार रकम 1 अर्बमाथि। बागमती प्रदेश सरकारले स्वर्ण पदक विजेतालाई मासिक 6000 रुपैयाँ दिने। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी मृगौला फेल हुँदा देखिने लक्षणहरू के के हुन् यसको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल भदौको 11 गते शनिबार, यसपसम्म सन् 2022 अगस्त 27 तारिक भदौ कृष्ण औँसी। आज कुशे औँसी बुबाको मुख हेर्ने दिन, मोतीराम जन्म जयन्ती, गोकर्ण स्नान परेको छ। सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। कुशे औँसीको बुबाको मुख हेर्ने दिनको पनि यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ। आफ्ना बाबालाई सम्झिएर एउटा शुभकामना सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र त्यो शुभकामना सन्देश लेखेको भिडियो आफ्नो बाबालाई र फेसबुकमा आफ्नो ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। आज कुशे औँसी। वैदिक सनातनी हिन्दू संस्कारमा कुश एउटा अत्यन्त महत्त्वपूर्ण सांस्कृतिक र धार्मिक महत्त्वको पवित्र वनस्पति हो, जसको वैज्ञानिक महत्त्व पनि प्रमाणित भइसकेको छ। नेपालको तराईदेखि पहाडसम्म सहजै पाइने वनस्पति कुशको जराबाट विभिन्न प्रकारका औषधि पनि बनाइन्छ। परापूर्वकालमा पाठशालामा अध्ययनरत शिष्यहरूको परीक्षा लिने क्रममा कुशको धारिलो घाँसलाई खाली हातले काट्न लगाइन्थ्यो। यसो गर्दा कुशको धारले हात नकाटिकन जसले कुश भेला पार्न सक्थ्यो उसलाई अब्बल मानिन्थ्यो। कुश वैदिक सनातन संस्कारको देवकर्म र पितृकर्म दुवैमा अनिवार्य वनस्पति पनि हो। त्यसो त औँसी अर्थात् चन्द्र बिनाको चुक झैँ अँध्यारो रात। आजको दिन बिहानै कुशलाई घरमा भित्र्याइन्छ। कुशको महिमालाई श्रीमद् भागवत गीता, गरुड पुराण, अथर्ववेद र विष्णु पुराणमा समेत वर्णन गरिएको छ। हिन्दू धर्मको दैनिकी र संस्कारहरू अत्यन्त वैज्ञानिक छन्। गीता र वेद नै आविष्कारका जननी हुन्। आधुनिकताको खोल ओढेर सनातन संस्कार उप खिसीटिउरी गर्ने जमातले पनि सनातन संस्कार र व्यवहारिक पक्षलाई घनीभूत आत्मसात गर्न थालेका छन्। त्यसो त आज कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने औँसी पनि भनिन्छ। आमाको मुख हेर्ने दिनमा आमाको सम्झना गरियो, गुरु पूर्णिमामा गुरुको सम्झना गरियो। आज भने पिताको सम्मान, सम्झना अनि विशेष समर्पण गर्ने दिन हो। संस्कारमा हरेक बिहान बिस्तारै गएर एउटा साँझमा रूपान्तरित हुन्छ। बिहान उदाएका सूर्य अस्ताउने रीत छ। यिनै दिन र साँझको क्रमसँगै जीवन बढ्दै गएर कहिले बुबा त कहिले छोरा, कहिले आमा त कहिले छोरीको भूमिका निर्वाह गर्ने क्रम चलिरहन्छ। चाहे जुनसुकै धर्म या सम्प्रदायका भए पनि बुबाको हात समातेर तोते बोली बोल्दै लरबराएका पाइला चाल्न सिकेको हामीमध्ये धेरै छौँ। त्यसरी ताते ताते गरेर हिँड्न सिकाउने, हाम्रो जीवन सजाउन दिनरात अहोरात्र खटेर हामीलाई कर्म दिने अनि सुरक्षा दिने बुबा सायद शब्दले व्याख्या गर्न सकिँदैन। तिनै भगवानमध्ये एक बुबाको आज मुख हेर्ने दिन हो। त्यसकारण यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना। आज उत्तर गया गोकर्णेश्वर धाम पितृतीर्थ धाममा विशेष घुइँचो रहन्छ। उत्तर गयाको यस तीर्थस्थलमा विश्वभरिका सनातन दर्शनका अनुयायीहरूका लागि विशिष्ट तीर्थस्थल हो। आज गोकर्ण स्नान पितृको उद्धारका लागि पनि यो गोकर्ण स्नान अत्यन्त महत्त्वपूर्ण मानिन्छ। त्यसो त आज कुश भित्र्याउने चटारोका बीच नेपाली साहित्य नक्षत्रका युगकवि मोतीराम भट्टको जन्म जयन्ती पनि हो। कुमाउगढका पण्डित दयाराम भट्ट र रिपुमर्दिनी देवीको कोखबाट 1923 साल भाद्र 25 गते कुशी औँसीका दिन काठमाडौँको भोसीको टोलमा उहाँको जन्म भएको थियो। दरबार हाई स्कुलमा गनिएका राणा खानदानका बीच शिक्षा लिने अवसर प्राप्त गर्ने थोरै नेपाली मध्ये एक मोतीराम 6 वर्षकै कलिलो उमेरमा सपरिवार भारतको बनारसतर्फ लागेका थिए। आदिकवि भानुभक्त आचार्य र मोतीराम भट्ट एकअर्काका पर्यायवाची पनि मानिन्छन्। साथीको विवाहमा भानुभक्तको केही फुटकर कविताहरू सुनेको मोतीरामले त्यसपश्चात भानुभक्तका कृतिहरूलाई जनमानसमा उजागर गर्न अथक प्रयास गरेको पनि पाइन्छ। त्यसकारण नेपालको साहित्यलाई संसारभर रहेका नेपालीहरूमा पुर्याउनका लागि मोतीराम भट्टले दिएको योगदानको स्मरण गर्दै आज मोतीराम भट्ट जयन्ती पनि मनाइएको छ, जन्म जयन्ती पनि मनाइँदैछ। दर्शक महानुभाव, फेरि पनि यहाँहरूलाई कुशी औँसी बुबाको मुख हेर्ने दिन, गोकर्ण स्नान अनि मोतीराम भट्टको जन्म जयन्तीको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कृपया झर्को नमानिकन, अल्छी नमानिकन एउटा शुभकामनाको सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। काठमाडौँ महानगरपालिकाले त्रिपुरेश्वर स्थित राहदानी विभागको बेस्टमेन्टमा बनाइएका संरचनाहरू हटाएको हो। सेवा लिन जाने सेवाग्राहीहरूले आफ्ना सवारीहरू विभाग बाहिर नै पार्किङ गर्नुपर्ने बाध्यता रहेकाले सवारी आवत जावतमा समस्या आएको गुनासो गरेपछि महानगरपालिकाले अध्ययन गरेर बेसमेन्टमा रहेका संरचनाहरू हटाएको हो। अनुगमनका क्रममा विभागले सवारी पार्किङका लागि छुट्याउनु पर्ने बेसमेन्टमा प्रतीक्षालय बनाएको पाइएको थियो। महानगरपालिकाले बेसमेन्टमा रहेका संरचना सहित बेन्चहरू हटाएर पार्किङका लागि खाली गराएको छ। पार्किङ क्षेत्र समेत हडपेर व्यापार गरिरहेका क्षेत्रमा काठमाडौँका मेयर बालेन 3 दिन यता आफै उपस्थित हुनुभयो। नक्सा बोकेर घरधनी तथा पसलेहरूसँग उहाँ बहस गरिरहेको देख्न सकिन्छ। हजारौं घरहरूमा एउटै व्यक्ति पुग्न कति समय लाग्ला भन्ने प्रश्नहरू उठिरहेका छन्, तर बालेनले यसको जवाफ दिनुभएको छ। मेयर आज राजधानी विभागसम्म डोजर लिएर जाने हो, भोलिदेखि आफै हिँड्ने योजना छैन। मेयर बालेनको सचिवालयले जानकारी दिएको छ। यो त एउटा राजनैतिक सन्देश हो, कतिपयले पपुलिजम भने जस्तो होइन। डोजर लैजाँदा कतै संवेदनशील परिस्थिति देखा परेको अवस्थामा भने मेयर जान सक्ने उहाँको सचिवालयले जानकारी दिएको छ। कतिपय घरधनीहरूले महानगरको मेयर जस्तो पदमा बसेर विधि प्रक्रिया मिच्न नहुने बताइरहेकोमा टिम बालेनले आफ्नो ध्यान आकर्षण भएको बताएको छ। विधि प्रक्रियाको सम्मान गर्न खोज्दा नर्भिक अस्पतालमा ठुलै शक्तिको चलखेल देखिएको तर्फ सबैले ध्यान दिन सचिवालयले अनुरोध गरेको छ। डोजर लगेर पार्किङ स्थलको सुनिश्चितता गर्ने अभियान भने नरोकिने मेयर बालेनको सचिवालय बताउँछ। यसका साथै सबै ठाउँमा आफै पुग्न सम्भव नभए पनि सुरुमा सन्देश दिनका लागि मेयर आफै हिँडेको, अब डोजर लिएर टिम निरन्तर अगाडि बढ्ने भन्दै उनीहरूले त्योभन्दा अघि स्थानीय घरबेटी आफै सचेत भएर विधि प्रक्रिया पालना गर्न पनि आग्रह गरेका छन्। नेपाली कंग्रेसका नेता एवं पूर्व मन्त्री मिनबहादुर विश्वकर्माले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अराजक गतिविधिलाई बढावा दिइरहेको टिप्पणी गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाका मेयर शाहले अनाधिकृत रूपमा बनाइएका भौतिक संरचनाहरू डोजर लगाएर भत्काउने काम गरिरहँदा कंग्रेस नेता विश्वकर्माको यस्तो प्रतिक्रिया बाहिर आएको हो। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले कानुनी दायरामा ल्याएर कारवाही गर्ने अधिकार हुँदाहुँदै मेयर शाहले ती भौतिक संरचनाहरू हटाउँदा अराजकताको सृजना गरेको भन्दै आपत्ति समेत जनाउनु भएको छ। नेकपा एमाले केन्द्रीय कमिटिको बैठकले अध्यक्ष केपी शर्मा ओलीद्वारा प्रस्तुत राजनैतिक प्रतिवेदनको छलफलका लागि 9वटा समूह बनाएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा सुरु भएको पार्टीको केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष ओलीले राजनैतिक प्रतिवेदन पेश गर्नुभएको छ। अध्यक्ष ओलीले पेश गर्नुभएको राजनैतिक प्रतिवेदनको छलफलका लागि बैठकले 9वटा समूह बनाएको हो। बैठकका बारेमा सञ्चारकर्मीहरूलाई जानकारी दिँदै नेकपा एमालेका प्रचार विभाग उपप्रमुख विष्णु रिजालले अध्यक्षको राजनैतिक प्रतिवेदन र आगामी निर्वाचनको उम्मेदवारीका लागि मापदण्ड तथा प्रक्रियाको छलफल गरी ती समूहले आज बस्ने बैठकमा प्रस्तुति राख्ने बताउनु भएको छ।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी संघ र प्रदेशको निर्वाचनमा जनमत एमालेको पक्षमा आउने वातावरण बनाउन निर्देशन दिनुभएको छ। ललितपुरको च्यासलमा अवस्थित पार्टी केन्द्रीय कार्यालयमा सुरु भएको पार्टीको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आगामी निर्वाचनमा जनमत एमालेको पक्षमा आउने वातावरण बनाउन निर्देशन दिनुभएको हो। उहाँले जनता अलमलमा पर्न सक्ने भन्दै उनीहरूलाई अलमलबाट मुक्त गरेर एमालेको पक्षमा आउने वातावरण बनाउने जिम्मेवारी पार्टीका नेता र कार्यकर्ताहरूको काँधमा रहेको बताउनुभयो। उहाँले जनमत एमालेको पक्षमा पार्ने र सो जनमतको रक्षा गर्नका लागि आवश्यक तरिका र उपायहरू अवलम्बन गर्न निर्देशन दिनुभयो। अध्यक्ष ओलीले निर्वाचनलाई स्वतन्त्र र निष्पक्ष बनाउनका लागि प्रभावकारी भूमिका खेल्न पनि आग्रह गर्नुभयो। निष्पक्ष निर्वाचन गराउनका लागि सरकारलाई दबाब दिनुपर्ने र सम्बन्धित निकायलाई बेठिक काम गर्न रोक्नुपर्ने उहाँको भनाइरहेको छ। नेपाली कंग्रेसले 2074 सालको निर्वाचनमा प्रतिनिधि र प्रदेश सभामा समानुपातिकतर्फ निर्वाचितलाई फेरि पनि समानुपातिकमा सिफारिस नगर्न मातहतका संरचनामा परिपत्र गरेको छ। महामन्त्री गगन थापाले पार्टीका चार तहलाई गरेको परिपत्रमा अघिल्लो पटक समानुपातिकमा चयन भइसकेका नामलाई नदोहोर्याउन निर्देशन गर्नुभएको हो। महामन्त्री थापाले 7 प्रदेश कार्य समिति, जिल्ला प्रतिनिधि सभा र क्षेत्रीय समितिलाई परिपत्र गर्नुभएको छ। चार तहका संरचनालाई परिपत्र गर्दै प्रतिनिधि र प्रदेश सभा प्रत्यक्ष र समानुपातिकको नाम पठाउन उहाँले निर्देशन पनि दिनुभएको छ। प्रत्यक्षतर्फ बढीमा 3 जना र समानुपातिकतर्फ समावेशी सिद्धान्तलाई एक महिलासहित बढीमा 2 जनाको नाम केन्द्रमा पठाउन परिपत्र गरिएको छ। नाम सिफारिस गर्दा सहमतिमा हुन नसके बहुमतको आधारमा निर्णय गर्न निर्देशन दिइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उम्मेद्वार छनौट गर्ने उद्देश्यले नेपाली कंग्रेस मधेस प्रदेश समितिले प्रदेशभरिका सबै 64वटै प्रदेश निर्वाचन क्षेत्रमा प्रतिनिधि खटाएको छ। प्रदेश र सङ्घमा कंग्रेसको नेतृत्वमा सरकार निर्माण गराउन सक्ने सङ्ख्यामा जनप्रतिनिधिलाई निर्वाचित गराउने र निर्वाचनमा विजयी हासिल गर्न सक्ने योग्य इमान्दार पार्टीप्रति प्रतिबद्ध सम्भावित उम्मेद्वारहरू छनौट लगायत खटिएको क्षेत्रको सूक्ष्म वस्तुस्थिति विश्लेषण गरी लिखित प्रतिवेदन पेश गर्ने जिम्मेवारी दिँदै प्रतिनिधि खटाइएको प्रदेश महामन्त्री बृहस्पति कृष्ण श्रेष्ठले बताउनुभयो। प्रदेश कार्य समितिका सदस्यहरूलाई प्रतिनिधिको रूपमा खटाइएको बताइएको छ। प्रतिनिधिहरूलाई भदौको 10 गतेसम्म अनिवार्य जिल्ला पुग्न निर्देशन दिएको प्रचार प्रसार विभाग प्रमुख नितेश कुमार गुप्ताले जानकारी दिनुभएको छ। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले निष्पक्ष निर्वाचनको सुनिश्चितता गर्न सरकारसँग माग गर्नुभएको छ। काठमाडौँमा भएको मंगलादेवी सिंहको 27औं स्मृति दिवसलाई सम्बोधन गर्दै उहाँले आगामी मक्सर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन निष्पक्ष र धाँधली रहित हुनुपर्नेमा जोड दिनुभएको हो। उहाँले यस अघिका निर्वाचन पनि नेपाली कंग्रेसले इमान्दारितापूर्ण गरेको र अहिले पनि कंग्रेसकै नेतृत्वमा सरकार रहेकाले धाँधली रहित निर्वाचन गराउनतर्फ सरकार लाग्नुपर्ने बताउनुभयो। नेता सिंहले निर्वाचन पछिको नयाँ सरकारले संविधानले दिएका अधिकारलाई सुनिश्चित र संस्थागत गर्दै नागरिकले चाहेको जीवन र जीविकोपार्जन सहज बनाउने कुरामा ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले आगामी दिनमा नेपाली कंग्रेस आर्थिक क्रान्ति र सम्पन्नताको अभियानमा लाग्ने पनि बताउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले दशैं तिहारको समयमा कालोबजारी रोक्न स्थानीय तहले बढी सक्रियता देखाउन आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार संघ प्रदेश स्थानीय तह समन्वय समितिको बैठकमा बोल्दै मन्त्री बडुले चाडबाडमा कालोबजारी रोक्न स्थानीय तहले बजार अनुगमनमा जोड दिन आवश्यक रहेको बताउनु भएको हो। उहाँले चाडपर्वको समयमा बजारमा कालोबजारी मूल्य वृद्धि रोक्नका लागि संघ प्रदेश र स्थानीय तहले प्राथमिकता दिएर बजार अनुगमन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। मन्त्री बडुले बजार अनुगमनका लागि अहिले स्थानीय तह र प्रदेश सरकारलाई कानुनी समस्या नरहेको बताउनुभयो। उहाँले प्रदेश सरकारलाई उपभोक्ता संरक्षण ऐन 2075 को दफा 63 ले अनुगमन सम्बन्धी कानुन बनाउने अधिकार दिएको पनि बताउनु भएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पहिचान अधिकार सहितको संघीयताको मुद्दा मिलेका कारण नेकपा माओवादी केन्द्रसँग चुनावी तालमेल गरेको बताउनुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहनुभएका भट्टराईले पार्टीको काठमाडौँ जिल्ला प्रथम भेलालाई सम्बोधन गर्दै माओवादी केन्द्रसँग तालमेल गर्नुको कारण खुलाउनुभयो। उहाँले आफूहरू प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पहिचान र अधिकार सहितको संघीयताको पक्षमा रहेको र माओवादी केन्द्र पनि सोही पक्षमा रहेकाले आगामी सङ्घ र प्रदेशको निर्वाचनमा चुनावी तालमेल गरिएको बताउनुभयो। उहाँले अहिलेको संघीयता अपूर्ण छ भन्ने कुरामा माओवादी केन्द्रले उति बेलै नोट अफ डिसेन्ट लेखेको पनि उल्लेख गर्नुभयो। अध्यक्ष भट्टराईले माओवादी केन्द्रसँग सुशासनको सम्बन्धमा भने अन्तर्विरोध रहेको स्पष्ट पार्नुभयो। उहाँले आफूहरू राम्रो काम गर्ने र गलत तत्त्वहरूलाई साथ दिन नहुने पक्षमा रहेको भन्दै यस सम्बन्धमा माओवादी केन्द्रसँग कुरा नमिलेको बताउनु भएको छ।
प्रजातान्त्रिक विचार समाजले प्रजातान्त्रिक आन्दोलनमा योगदान पुर्याउने दुई व्यक्तित्वलाई सम्मान गरेको छ। प्रजातान्त्रिक विचार समाजले प्रधानमन्त्री निवास बालुवाटारमा कार्यक्रमको आयोजना गर्दै कमल चित्रकारलाई लोकतान्त्रिक योद्धा सम्मान 2078बाट सम्मान गरेको हो। त्यस्तै होमनाथ दाहाललाई लोकतान्त्रिक योद्धा सम्मान 2079बाट सम्मान गरिएको छ। दुवैजनालाई प्रधानमन्त्री शेरबहादुर देउवाले सम्मान पत्रका साथमा सम्मान गर्नुभयो। चित्रकार स्वास्थ्य अवस्थाका कारण उपस्थित हुन नसकेपछि उहाँकी धर्मपत्नी गङ्गा चित्रकारले सम्मानपत्र बुझ्नु भएको थियो। दुवैजनाले मुलुकको प्रजातान्त्रिक आन्दोलन र सामाजिक रूपान्तरणमा योगदान पुर्याउनु भएकाले सम्मान गरिएको समाजले जनाएको छ। गएको 24 घण्टामा नेपालमा थप 324 जनामा कोरोना भाइरस कोभिड-19को संक्रमण पुष्टि भएको छ भने एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3515 जनाको परीक्षणमा 324 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1673 जनाको PCR परीक्षण गर्दा 163 जना र 1842 जनाको एन्टिजेन परीक्षण गर्दा 161 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 3943 पुगेको छ। पछिल्लो 24 घण्टामा 418 जना संक्रमण मुक्त भएका छन्, जसमध्ये 3766 जना होम आइसोलेसनमा रहेका छन् भने 177 जना संस्थागत आइसोलेसनमा र 50 जना आइसियुमा छन्। त्यस्तै एकजनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। शुक्रबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,46,892 पुगेको उल्लेख छ। न्यायका लागि सङ्घर्षरत निहारिका राजपुतलाई मध्य प्रदेश सरकारले आर्थिक सहयोग दिने भएको छ। मध्य प्रदेश सरकारको मन्त्री परिषदको निर्णयअनुसार राजपुतलाई कानुनी लडाईँका लागि 5 लाख रुपियाँ आर्थिक सहयोग दिन लागि अर्थमन्त्री शैलेन्द्र शाहले जानकारी दिनुभयो। राजपुतलाई आर्थिक सहयोग गर्नका लागि मध्य प्रदेशका मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले सिफारिस गर्नुभएको थियो। राजपुतले आफू बलात्कारमा परेको र बच्चा जन्मिएको भन्दै बलात्कारका आरोपी र बच्चाको DNA परीक्षणको माग गर्दै आउनु भएको छ। नेपाल प्रहरीले ब्रान्डेड विदेशी मदिराको नक्कली उत्पादन गरी बिक्री वितरण गर्ने 5 जनालाई पक्राउ गरेको छ। प्रहरीले पत्रकार सम्मेलन गरी नक्कली मदिरा उत्पादन गरी बेच्ने 5 जनालाई सार्वजनिक गरेको हो। विदेशी ब्रान्डका Double Black, Black Label, Jack Daniels लगायतको ब्रान्डमा नक्कली मदिरा उत्पादन गरेर बेच्ने समूहलाई प्रहरीले कोटेश्वर र भक्तपुरबाट पक्राउ गरेको जनाएको छ। पत्रकार सम्मेलनमा बोल्दै काठमाडौँ प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी भरत बोहराले भदौ 5 गते कोटेश्वर क्षेत्रमा नक्कली मदिरा बिक्री वितरण गरेको सूचना पाएको आधारमा तत्काल प्रहरी परिसर काठमाडौँ र प्रहरी प्रभाग कोटेश्वरबाट विशेष प्रहरी परिचालन गरी पक्राउ गरिएको बताउनुभयो। उहाँले अनुसन्धानमा हरि ओली सहित 5 जना नक्कली मदिरा बनाएर बेच्नेमा दोलखाका हरि ओली, भगवान बस्नेत, विशाल ओली, रामेछापका मनोज खत्री र गोपी श्रेष्ठ रहेको बताउनुभयो। उहाँले उनीहरूले स्वदेशी मदिरामा थोरै विदेशी मिसाएर बोतलमा हालेर विभिन्न नाइट क्लब, लन्च डिस्को, विभिन्न मदिराका डिलर, दोहोरी र डान्स बारमा बिक्री वितरण गर्ने गरेको भेटिएको उहाँले बताउनु भएको छ। उहाँले स्वदेशी मदिराको अन्तशुल्क स्टिकर झिकेर बोतलमा लगाएर बेच्ने गरेको पनि बताउनुभयो। अछाम प्रहरीले सासूमाथि बुहारीले कुटपिट गरेको घटना बाहिर ल्याउने 11 वर्षीय बालकलाई सम्मान गरेको छ। पञ्चदेवल विनायक नगरपालिका 6 की 53 वर्षीय जयसरा नेउपानेमाथि कुटपिट गरेको घटनाको भिडियो मोबाइलमा कैद गरेर बाहिर ल्याउने उनका 11 वर्षीय नातिलाई जिल्ला प्रहरी कार्यालयले सम्मान गरेको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक कैलाश विष्टले पारिवारिक हिंसालाई भिडियोमा खिचेर बाहिर ल्याएर दोषीलाई कानुनी दायरामा उभ्याउने काममा सहयोग गरेकाले सम्मान गरिएको बताउनुभयो। सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री डाक्टर रणबहादुर रावलले उनलाई फूलमाला, दोसला र सम्मानपत्र दिँदै सम्मान गरेको प्रहरी निरीक्षक विष्टले बताउनुभयो। गत बुधबार पञ्चदेवल विनायक नगरपालिका 6 तोलीकी 53 वर्षीय जयसरा नेउपानेमाथि कुटपिट भएको भिडियो ती बालकले खिचेका थिए। काठमाडौँ महानगरपालिकाले हैजा नियन्त्रणका लागि प्रत्येक ओडामा कीटनाशक चुन छर्कन थालेको छ। उपत्यकामा हैजाका बिरामी बढ्न थालेपछि काठमाडौँका 32वटै वडा कार्यालयले फोहोर उठाइएको क्षेत्र, घाँस तथा झाडी भएको क्षेत्रमा सरसफाई गर्दै चुन छर्किने काम भइरहेको महानगरले जनाएको छ। महानगरले एक परिपत्र जारी गर्दै सबै वडामा हैजा नियन्त्रण गर्न फोहोर उठाइएका क्षेत्रमा चुन छर्न आग्रह गरिएको महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले जानकारी दिनुभयो। महानगरको निर्देशन अनुसार सबै वडा कार्यालयहरूले फोहोर उठाइएका क्षेत्र तथा झाडी भएको स्थानमा चुन छर्न सुरु गरिएको मानन्धरले बताउनुभयो। पैँचो पसल प्रालीद्वारा उत्पादित नेपाली ब्रान्डका वस्तु संयुक्त राज्य अमेरिकामा निर्यात हुने भएको छ। काठमाडौँमा एक कार्यक्रमका बीच पैँचो पसल प्राली र अमेरिकामा कार्यालय रहेको फेन्सी हाउस इन्कसँग पैँचोले उत्पादन गरेका वस्तु अमेरिका निर्यात गर्ने सम्झौता भएको हो। पैँचो र फेन्सी कम्पनी बीच सम्झौता भएसँगै अब नेपालको ग्रामीण क्षेत्रका कृषिजन्य उत्पादनलाई प्रशोधन गरी उत्पादन हुने पैँचोका सामग्रीहरू अमेरिकी पसलहरूमा बिक्री वितरणको लागि राखिने भएको छ। पैँचोले उत्पादन गरेका उत्पादनहरूलाई विश्वभर छरिएका नेपालीहरूमाझ पुर्याउने उद्देश्यले अमेरिका निर्यातका लागि नेपालको अग्नि एक्जिम प्रालीको सहकार्यमा सम्झौता भएको छ। सम्झौता कार्यक्रममा बोल्दै पैँचो पसल प्रालीका बजार व्यवस्थापक लक्ष्मण गैरेले नेपाली उत्पादनको बजार विस्तार गर्दै अब अमेरिका प्रवेश गरेको बताउनुभयो। अमेरिकामा बस्ने नेपालीले पैँचोको उत्पादनलाई मन पराउने अपेक्षा रहेको उहाँको भनाइ छ। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 770 ग्राम सुनसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भक्तपुर नगरपालिका 8 सुकुल ढोका स्थायी वतन भएकी वर्ष 56 की कविता श्रेष्ठ रहेको उल्लेख छ। फ्लाइ दुबईको विमानबाट दुबई हुँदै काठमाडौँ आएकी उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा चेक जाँचका क्रममा पक्राउ गरिएको हो। प्रहरीले कविताको साथबाट 770 ग्राम तौल बराबरको सुन बरामद गरेको छ। उनले स्ल्याक्सभित्र डाइपरमा सुनलाई अर्ध ठोस बनाएर भन्सार छलेर लुकाएर लैजान खोजेको प्रहरीले जनाएको छ। प्रदर्शनमा विभेद गरिएको भन्दै फिल्म प्रकाश टिमले प्रदर्शकप्रति असन्तुष्टि व्यक्त गरेको छ। रिलिजको पहिलो दिन शुक्रबार दिउँसो रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दै निर्माता र अभिनेता हलप्रति आक्रोशित देखिएका छन्। अभिनेता प्रदीप खड्काले हिन्दीको तुलनामा नेपाली फिल्मलाई कम सो दिएर प्रदर्शकले विभेद गरेको आरोप लगाउनु भएको छ। हामीलाई अपमान महसुस भएको छ। उहाँले भन्नुभयो, हाम्रो फिल्मलाई फ्लप बनाउन खोजिएको छ। बिहिबार रिलिज भएको भारतीय फिल्म लाइगर भन्दा नेपाली फिल्म प्रकाशलाई निकै न्यून सो दिइएको र सो को उचित बाँडफाँड नभएको भन्दै उहाँ क्रुद्ध सुनिनुभयो। उहाँले भन्नुभएको छ, प्रदर्शकसँग मेरो चित्त दुखाइ र गुनासो केही होइन, कन्फ्युजन चाहिँ हो। मलाई अचम्म लाग्यो यो खालको अपमान किन हो। व्यक्तिगत रूपमा त मेरो कसैसँग रिसिभी छ जस्तो लागेको छैन, मलाई नियतमा खोट देखेको छु मैले, हामीलाई अपमान महसुस भयो, उहाँको भनाइ छ। अपमान महसुस भएकाले निर्देशक दिनेश राउत पनि पत्रकार सम्मेलनमा नआएको प्रदीपले बताउनुभयो। शेयर बजार परिसूचक नेप्से शुक्रबार दोहोरो अङ्कले घटेको छ। बजार 16.93 अङ्कले घटेर 2022.62मा झरेको छ। साताको अन्तिम दिन शुक्रबार 1 अर्ब 29 करोड 48 लाख 32,820 रुपियाँको कारोबार भएको छ। शुक्रबार 213 कम्पनीको 27,120वटा कारोबारबाट 35,88,833 किता सेयर किनबेच भएको छ। यस दिन लाइफ इन्सुरेन्स कर्पोरेसनको मूल्य सबैभन्दा धेरै 5.95%ले बढेको छ। Upper Hiwakhola hydro, NIC growth fund, multipurpose finance company सहितका कम्पनी मूल्य समेत बढेको छ। शुक्रबार Panchakanyamai hydro, Kalika power, green development सहितका कम्पनीको मूल्य सबैभन्दा धेरैले घटेको छ। बागमती प्रदेश सरकारले प्रदेश सरकारको प्राथमिकतामा परेका खेलहरूमा नवौं राष्ट्रिय खेलकुद 2079 अन्तर्गत स्वर्ण पदक विजेता खेलाडीलाई प्रोत्साहन गर्ने उद्देश्यले मासिक 6000 रुपैयाँ भत्ता दिने भएको छ। काठमाडौँमा नवौं राष्ट्रिय खेलकुद 2079 बागमती प्रदेशको तयारी तथा सहभागिताबारे जानकारी दिन आयोजना गरिएको पत्रकार सम्मेलनमा प्रदेश खेलकुद परिषद बागमती प्रदेशका सदस्य सचिव सूर्यलाल भण्डारीले यस्तो बताउनुभयो। उहाँले यस वर्षबाट बागमती प्रदेश सरकारले प्रदेश सरकारको प्राथमिकतामा परेका खेलहरूमा नवौं राष्ट्रिय खेलकुद 2079 अन्तर्गत स्वर्ण पदक विजेता खेलाडीलाई प्रोत्साहन गर्ने उद्देश्यले मासिक 6000 रुपैयाँ भत्ता दिने निर्णय गरेको बताउनुभयो। उहाँले सो कुराको सुनिश्चितता प्रदेश खेलकुद नियमावली 2076 को दफा 13 मा उल्लेख गरेर नै खेलाडीलाई मासिक भत्ता दिने व्यवस्था गरिएको जानकारी दिनुभयो। सदस्य सचिव भण्डारीले नवौं राष्ट्रिय खेलकुदमा सहभागी बन्ने प्रदेशका खेलाडीहरूलाई 45 दिने बन्द प्रशिक्षणमा राख्ने निर्णय भएको पनि बताउनुभयो। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले मृगौला फेल हुँदा के के हुन्छ त, कस्ता खालका लक्षण देखिन्छन्, यो विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला र सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। सुरुको अवस्थामा मृगौलामा प्रोटिन भन्ने तत्त्व चोइन थाल्छ। बिस्तारै त्यो बढ्दै गएपछि मृगौलाले काम गर्न छोड्ने हुन्छ। प्रोटिन तत्त्व चोइन थालेपछि पिसाबमा अत्याधिक फिँज आउन थाल्छ। त्यसबाट पनि मृगौलामा खराबी छ भन्ने थाहा हुन्छ। साँझ पख गोलीगाँठाहरू सुनिन थाल्छ। बिहान उठ्दा आँखाको डिलोहरू सुनिने गर्छ। राति सुतेपछि धेरै पिसाब हुनु अर्थात् 3 पटकभन्दा धेरै पटक पिसाब आउनु पनि मृगौला फेल भएको लक्षण हो। बिहान उठ्दा धमिलो, कोकोकोला जस्तो, धुवाँ जस्तो पिसाब आउँछ। कहिलेकाहीँ अत्याधिक कोखा दुख्ने गर्छ। रगतको कमीले शरीर थाक्ने, वाक वाक लाग्ने हुन सक्छ। त्यसबाहेक यदि खुलेर पिसाब आउँदैन भने, पिसाब गर्दा बल गर्नुपर्छ भने थोपा थोपा भएर आउँछ अनि पिसाब गर्ने बेला पीडा हुन्छ। रातिमा धेरै पिसाब हुन्छ। ठुलो हुँदासम्म निदाएका बेला ओछ्यानमा पिसाब हुन्छ भने त्यस्तो व्यक्तिलाई पछि गएर मृगौलाको रोगको सम्भावना हुन सक्छ। त्यसैले समयमै गएर परीक्षण गर्नुपर्दछ। दर्शक महानुभाव, आज हामीले मृगौला फेलका लक्षणहरूको विषयमा जानकारी दियौँ समाचार पार्टी हेल्थ टिप्समा। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला।
अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। आज कुशे औँसी बुबाको मुख हेर्ने दिन, गोकर्ण स्नान सँगसँगै मोतीराम भट्ट जन्म जयन्ती पनि छ। सम्पूर्ण दिवसहरूको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। कृपया आफ्ना शुभकामना सन्देशहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नमस्कार।